हेलो एभ्रिवान, मेरो युट्युब च्यानल लुबु पसङ भ्लगमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। आज चाहिँ मैले अलिक पृथक भिडियो लिएर आएको छु। हिजो म ललितपुरको ग्वार्कोमा भाइरल चियावाली सृष्टि तामाङको खाजा घरमा भ्लगिङको लागि गएको थिएँ। केही बेर भ्लगिङ गरिसके पश्चात मेरो गोप्रो क्यामेराको ब्याट्री लो भयो। मैले मिडिया मोड पनि युज गरेको थिएँ अनि मैले ब्याट्री चेन्ज गर्नको निम्ति मिडिया मोड खोलेँ अनि ब्याट्रीलाई रिमुभ गर्न खोजेँ, तर ब्याट्री बाहिर आएन। सो अब त्यो ब्याट्रीलाई बाहिर गोप्रोबाट बाहिर कसरी ल्याउने म तपाईहरुलाई यहाँ अन the ground म तपाईहरुलाई देखाउँदैछु। सो तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला। ब्याट्री यहाँभित्र स्टक भएको छ अनि यसको जुन अठ्याउने यो छ यो मात्रै तान्दाखेरि बाहिर आयो। अब यो ब्याट्री यहाँ स्टक भएको छ, निकाल्दाखेरि बिल्कुल आउँदै आउँदैन यसरी हैन, जति निकाल्न खोजे पनि यो ब्याट्री बाहिर आउँदै आउँदैन। अब यसलाई निकाल्ने विभिन्न तरिकाहरू छ, त्यो तरिकाहरूमध्ये केही तरिका चाहिँ म तपाईहरुलाई बताउने छु है। सबभन्दा पहिला नम्बर 1 चाहिँ यस्तो एउटा रबरको सानो अथवा स्ट्रङ प्लास्टिकको पिस भए पनि हुन्छ, यो लिनुहोला। अनि सुपर ग्लु यहाँ लिनुहोला अनि यहाँ यो भागमा सुपर ग्लु यसरी लगाउनुहोस्। सुपर ग्लु लगाइसकेपछि यसलाई बिस्तारै आरामसँग यो भागमा यसरी ब्याट्रीको भागमा यसरी राख्नुहोला, चिप्काउनुहोस्, केही बेर चिप्काउनुहोस्। त्यसपछि यसलाई एकसाथ अलिक जोड लगाएर यसरी बाहिर तान्नुहोस्, यसरी बाहिर तान्नुहोस्। आयो भने आयो, आएन भने अर्को मेथड गर्नुहोस्। एउटा अलिक स्ट्रङ टाइपको टेप लिनुहोस्, यो चाहिँ मेरो त्यति स्ट्रङ छैन हैन, तपाईँहरूले चाहिँ स्ट्रङ टाइपको टेप लिनुहोस्। यो टेप लिइसकेपछि यसरी यो पिसलाई यो ब्याट्री जहाँ स्ट्रक भएको छ यो स्ट्रक भएको ब्याट्रीलाई यसरी लगाउनुहोस्। यसरी लगाउँदाखेरि मजाले चिप्काउनुहोस् अनि यसरी तान्नुहोस्। आएन यो पनि, अझै पनि हैन, कोसिस गर्नुहोस् एक दुई पटक, आएन भने यो मेथड पनि भएन। अब यसमा यो यसरी पनि बाहिर निस्केन भने अर्को मेथड छ यो। यस्तो दुईटा चाकु लिनु होला अनि यो ब्याट्री अनि यो गोप्रो क्यामेराको जुन बडी जहाँ यो हुन्छ यो ठाउँमा लगाउनु होला। यो ठाउँमा लगाइसकेपछि यसलाई दुईटै यसलाई यो नाइफलाई यतापट्टि नाइफ यतापट्टि नाइफलाई अठ्याएर बाहिर तान्नुहोस्। तर यो तरिका चाहिँ एकदमै जोखिमपूर्ण हुन्छ, किनभने क्यामेरा अलिक महँगो क्यामेरा हुन्छ अनि यो स्टिलको प्लेट हुन्छ, क्यामेरा ड्यामेज हुने चान्सेस हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ म त्यति तपाईँहरूलाई प्रिफर गर्दिनँ हैन। अनि अर्को छ, अब यसलाई पक्रिनुहोस् हैन, यसलाई पक्रेर यो भाग छ नि जहाँ हामीले यसको यो कभरलाई अड्काउँछौँ, यो कभरलाई अड्काउने भागपट्टि यसरी अड्काउने भागपट्टि चाहिँ यसलाई यस्ता राख्नुहोस्, यसरी राख्नुहोस् हैन। अनि यसलाई यस्तो गरेर यो औँलामा यसरी यसलाई के गर्नुहोस्, दुई तिन पटक यसो गर्नुहोस्। यसो गरिसकेपछि यो क्यामेराबाट ब्याट्री के हुन्छ अलिकति बाहिर आउँछ, त्यस पछाडि तपाईँले तान्नुहोस् यसरी है। अब यो ब्याट्री बाहिर निस्क्यो। अब यो हेर्नुहोस् त, गोप्रोको ओरिजिनल ब्याट्री हो, तर पनि यो धेरै युज भइसकेपछि अथवा हिट भएर है यसको बडी के भएको छ, बल्की भएको छ, फुल्लिएको छ बडी। हेर्नुहोस् न यही हेर्नुहोस् त, बडी एकदमै फुल्लिएको छ है, असामान्य तरिकाले बडी फुल्लिएको छ है। त्यसले गर्दाखेरि यो जब हामीले युज गर्छौँ त्यति बेला अझै यो हिट अप हुन्छ, हिट भएर अझै यो के हुन्छ, ब्याट्री ठुलो हुन्छ। अनि हामीले यसरी यसको यो माथि लागेको हुन्छ, यो यस्तो हुन्छ, यो तान्दाखेरि यो भित्र स्टक हुन्छ, बडीले पक्रेको हुन्छ, तान्दाखेरि यो मात्रै आउँछ, यो ब्याट्री आउँदैन। त्यसले गर्दाखेरि यो चार तरिका छ क्यामेराबाट जुन स्टक भएको ब्याट्रीलाई बाहिर निकाल्ने तरिका। तपाईहरुलाई अब यति गरेर पनि तपाईहरुले निकाल्न सक्नु भएन भने तपाईहरुले आफै जोड नगर्नु होला। क्यामेरालाई विशेष यसको टेक्निसियनमा हैन, गुगलमा सर्च गरेर तपाईँ कुन देशमा हुनुहुन्छ, आफ्नो देशको आफ्नो आफू बसेको ठाउँको नजदिकमा काहीँ टेक्निसियनहरू छ भने, यो गोप्रो सम्बन्धी टेक्निसियन छ भने उहाँ लगेर तपाईँले यसलाई निकाल्नु होला। आफै जबरजस्ती गर्नुभयो भने तपाईँको यो बहुमूल्य जुन गोप्रो क्यामेरा हुन्छ यो ड्यामेज हुन्छ।
तपाईँको मिसनमा जानुपर्ने हुन्छ होइन, तपाईँले तत्कालै भ्लगिङ गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँले आफै चाहिँ जोडतोड गरेर नगर्नु होला। अब चाहिँ हामी के गर्छौँ, नयाँ ब्याट्री यसमा फेरि नयाँ ब्याट्री हाल्नेछौँ। यसरी नयाँ ब्याट्री हालेर अब यसलाई हालेर फेरि हामी यसको कभरलाई अहिले हामी किन मिडियामा युज गर्ने छैनौँ, अब यसलाई हामीले यस्तो बनाएर अब यो हाम्रो जुन गोप्रो अब दोबारा युजको लागि तयार भयो। यसमा कोही ड्यामेज पनि आएन होइन, एकदम सही सलामत छ। अब हामी यसलाई युज गर्छौँ भने यो ब्याट्रीलाई चाहिँ अब हामी युज गर्दैनौँ, किनभने खराब भएको छ अलरेडी, यसको बडी साइजभन्दा ठुलो भएको छ, बल्की भएको छ। त्यसले गर्दा हामीले यसलाई प्रपोज यसलाई हामीले डिस्पोजल हामी गर्नेछौँ। साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, तल कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट छोड्नुहोला, कहाँबाट तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ, आफ्नो बसेको ठाउँ अथवा देश कन्ट्रीको नाम पनि मेन्सन गर्नुहोला भन्दै अहिलेलाई म यो भिडियो अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा तपाईँहरू मार्फत म उपस्थित हुनेछु भन्दै have a good day, bye bye.